स्मृतिको धुरीमा बा। समकालका गाउँलेका लागि सोझो सुइधार, कतिपयका लागि क्या नाम बुढा, कतिपयका लागि साइला बा। उहाँ बितेर गएका पनि 9 वर्ष बितिसकेछन्। उहाँ अर्थात् आमाका लागि असल पति र हाम्रा लागि असल पिता। उहाँको प्राणले धरती छोडेपछि रुखहरूमा 9 पटक पतझड भएछ र 9 पटक मुनाहरू पलाएछन्। गाउँभरिका आफन्तलाई बाँडेर नसकिने स्वादिष्ट गम्फुको विशाल रुख नयाँ घर बनाउँदा काट्नु पर्यो। बा त्यो रुख काट्नु पर्दा दुखी हुनुभएको सम्झन्छु। त्यही रुखको स्वस्थ सन्तान आँगनको दिलमा हुर्किएर फल दिन सुरु गरेको पनि 4-5 वर्ष बितिसकेछन्। थाहा छैन मालदाईको घर अघिल्तिरको नासपातीको बोटमा फलेका रसिला फलहरू बाले चाख्न पाउनुभयो कि भएन। उहाँले लगाउनु भएको अनारको रुखले बाको स्याहार नपाएको पनि 9 वर्ष बितिसकेछन्। जब घर वरिपरि बाले लगाएका फलफुलका रुखहरू देख्छु, जहीर कुरैसीको शेर सम्झिन्छु। जो पेड़ मेरे पिता ने कभी लगाया था, पिता के बाद पिता सा ही उसका साया था। हो, 5 विषय 8 महिनाहरू बितिसकेछन्। भगवानको तस्बिर नजिक लगेर आमाले बाको फोटोको पूजा गर्न सुरु गर्नुभएको। जब गाउँ जान्छु, आमालाई ढोगेपछि सिधै बाको तस्बिरमा फुल चढाउन पूजा कोठाभित्र छिर्छु। प्राय सपनामा कफी रङको इस्टकोट लगाएर शान्त बसिरहने बालाई देखिरहन्छु। बिछोडिएका प्रेमी वा प्रेमिकालाई सपनामा देखेर जसरी मानिस खुसी हुन्छन्, म पनि त्यसरी नै खुसी हुन्छु। तर जब सपना टुटेर विपनाको काँडे झ्याङमा फ्याँकिन्छु, मन गहिरोसँग बिथोलिएको पाउँछु। सर्वजित ट्रेडमार्क यानि मुडुलो टाउकाको पसिना पुछ्दै बाले भन्नुभए झैँ लाग्छ, भूपिन कति चिन्ता नगर्नु, क्या नाम म हरपल तिमीसँगै त छु। बाको 84 पूजा गरेको 1 वर्षपछि। Semi cabin number 106, city hospital, Pokhara. Doctor Buddhibahadur थापाले शरीर खाइरहेको बाको खास रोग पत्ता लगाउने असफल प्रयास गरेको 1 महिना बितिसकेको थियो, तर हामीलाई एक युग बिते जस्तो भारी लागिरह्यो। बाको समस्या क्यान्सर हो कि क्षयरोग, उनी दुविधामा थिए। भारतीय सेनामा कार्यरत रहँदै अल्सरको अपरेसन गरिएको बाको आन्द्रामा जटिल सङ्क्रमण देखिएको कुरा मात्र दोहोऱ्याइरहन्थे डाक्टर बुद्धि। बाका खुट्टाहरू लुँडी परिसकेका थिए। शरीर क्रमशः सिद्धे माछा झैँ सुकिरहेको थियो। ओछ्यानबाट उठ्ने ताकतसम्म थिएन बासँग। देवेन्द्र दाई, दिपिन र म आलो पालो बाको दिशा पिसाब गराउँथ्यौँ। बाको आवाज बिस्तारै शरीरभित्रै भाँसिँदै गइरहेको पाएर मनको अनाम भूगोलमा निराशाको पहिरो चलिरहन्थ्यो। बाले निर्माण गर्नुभएको मानस घरमा ममताको मजबुत जग हल्लिन थालेको थियो। त्यो घर हो कि आँधीसँग जुझ्दै समुद्रमा धलपल धलपल गरिरहेको डुङ्गा। घर वरिपरि हावा हुन्डरी मडारिरहेको महसुस हुन्थ्यो। त्यस्तै जीवनको सडकमा झरेका सपनाका पातहरू मात्र होइन, हाम्रा जीवनका हाँगाहरू पनि भाँचेर लाखा पाखा पार्न आँटिरहे जस्तो लाग्थ्यो। बाको सन्चो बिसन्चोको खबर पर्खेर गाउँमा बसिरहेकी आमासँग फोन वार्ता गर्न पनि डर लाग्न थालेको थियो। यस्तोमा डाक्टर बुद्धिले एक दिन नाकेश्वरमा भनिदिए, भाइ बालाई अब घर लानुस्, गाउँको चिसो हावामा बाले शान्ति पाउनुहुनेछ। डाक्टरको फैसला अनपेक्षित त थियो नै थियो, अत्यन्त अप्रिय पनि। हामीले उनको कुरा इन्कार गरिरह्यौँ, तर बाले पनि मलाई घर लगिदेऊ, म त्यहीँ ठिक हुन्छु भनेर बारम्बार याचना गरिदिएपछि हामी ठुलो सङ्कटमा पऱ्यौँ। बालाई पूर्ण सन्चो पारेर गाउँ फर्किने हाम्रो सपना अधुरो बन्यो। केही सिप नलागेपछि बालाई लिएर हामी गाउँ फर्क्यौँ, झोलाभरि औषधि कोचेर। बुद्धि डाक्टरले भने चाहिँ गाउँको चिसोले बाको पनि हेरचाह गर्न थाल्यो। बाले घर वरिपरि रोपेका रुखहरूलाई चाहिँ जसरी मकैका टुसाहरू बारीको माटो छेडेर टाउको ठड्याउँथे र दुई पाते बन्थे, त्यसरी नै बाको स्वास्थ्यको दुई पाते बिरुवा फेरि पलाउला भनी आशा गर्थ्यौँ। त्यही चिसो थियो जहाँ बा जन्मिनुभयो, हुर्किनुभयो र फैलिनुभयो। प्रकृति जति मायालु छ त्यति नै छ निर्मम पनि। मकैको बिरुवा बढेर घोगा हाल्छ, बिउ बनाउँछ र अन्ततः प्रकृतिले जीवनको रस बग्ने बोटलाई लाथ्रामा परिणत गरिदिन्छ। पातहरू सुक्छन्, मकैको फुल सुक्छ, त्यसपछि बोट बन्छ केवल सुकेको डाँठ। एक दिन बाले घरको आँगनमा हिँड्ने रहर गर्नुभयो। बाको यो रहर हाम्रो लागि महान आशा थियो। हामीले सोच्यौँ गाउँको चिसो र औषधिले बाको कमजोर जरालाई फेरि मजबुत बनाइदिएछ। मालदाई र नगेन्द्र दाईले बालाई आँगनको घाँसमा झ्याइकुटी पारेर हिँडाउने कोसिस गर्नुभयो। त्यस दिनको बाको हिँडाइ देखेपछि म झन् भत्किएँ। दोस्रो विश्वयुद्धमा लड्दै लड्दै 9 देश पुगेका बाका फलाम जस्ता दरा खुट्टाहरूको चाल एकदम निर्बलिया, एकदम लल्याकलुलुक। मानव पृथ्वीको सम्पूर्ण गुरुत्व बल बाले टेकेको धरतीमा जम्मा भएको छ र त्यस्तै बाको शरीरलाई एकमात्र एकोहोरो तानिरहेछ। त्यही नै यस धरतीमा बाको अन्तिम हिँडाइ रहेछ। ती पाइलाहरू नै बाका अन्तिम पाइला रहेछन्। धार्मिक आस्था जब्बर भएका बाको सदाबहार इच्छा थियो अन्तिम सन्तान दिपिनको पनि बिहेबारी गरिदिएर पितृकर्मबाट मुक्त हुने, बैतरणी नदी तरेर वैकुण्ठ जाने। यसै बीचमा भाइको बिहे रोकापाला दिपासँग हुने तय गर्यौँ।
बिहेको तयारी चल्यो। उत्सवको दिन भएर पनि घरको मन र मनको घर दुवैमा कुनै उल्लास थिएन। बा ओछ्यानमा हुनुहुन्थ्यो। नजिकै भएर पनि कान्छो सन्तानको बिहेमा जन्ती जान बिल्कुल असमर्थ। नाति चिकिनको बिहेमा 3 घन्टा थमथम हिँडेर तित्याङ पुग्नुभएका बाको यस्तो असमर्थताभन्दा भयानक पीडा सारा घरका लागि अरू के हुन सक्थ्यो र? दिपिनको बिहेपछि बा सन्तुष्ट देखिनु भए पनि उहाँको शरीरमा साम्राज्य जमाइरहेको अज्ञात रोग झन् उग्र हुँदै गयो। हामीले ढिला नगरी सघन उपचारका लागि बालाई लिएर काठमाडौँ जाने योजना बनायौँ। एम्बुलेन्स पनि तयार पार्यौँ। अप्रत्याशित र अनपेक्षित त्यही साँझ ठुल्दाइले फौजी आदेश सुनाउनु भयो, बालाई अब कहीँ नलग्ने, यहीँ ठिक हुन्छ बालाई। बाले आमासँग गर्नुभएको अनुनय विनय दाइले सुन्नुभएको रहेछ। बाको अनुरोध रहेछ, बुढी माउ, छोराहरूले दुःख मान्लान्, तर मलाई काठमाडौँ जान पटक्कै मन छैन, सम्झाइदेऊ न छोराहरूलाई। उर्दी जारी गर्ने बेला पल्टनका सैनिकहरूका अगाडि झैँ कठोर देखिनुभएका ठुल्दाई आदेश जारी गरेपछि बरबर रुन थाल्नुभयो। सबैले बुझेका थियौँ बाको काठमाडौँ नजाने इच्छा र दाईको आदेश कुनै घातक थिए, दुवै घातक थिए, तर ठुल्दाईको आदेश तोड्ने हिम्मत कसैसँग भएन। कसैले कसैसँग नभने पनि हामी सबैले सर्वाधिक दुःखद पलका लागि मानसिक तयारी गरिरहेका रहेछौँ। सायद हामी रोकियौँ। त्यसको पर्सिपल्ट जेठ 25 गते बिहान बाले भाँसिएको आवाजमा भन्नुभयो, मलाई तुलसीको मठमा लगेर पानी खुलाइदेऊ। हामी चट्याङले हिर्काएको कुनै रुख चाहिँ खङ्रङ्ग सुक्यौँ। त्यसपछि तुलसीको मठ अघिल्तिर जे जे घटना भयो त्यसको फेरेस बताउने सामर्थ्य मसँग छैन। रुवाबासी, कोकोहोलो, चित्कार। आफन्तहरूले मायालु शब्दहरूमा सम्झाइरहेथे। मनको हिउँ पग्लिएर गालाको उबड खाबड हुँदै च्यापुको दिलबाट झरिरहेथ्यो। बाले सबै सन्तान र आफन्तको नाम सम्झी सम्झी तुलसी पानी खुवाइदिन अनुरोध गरिरहनुभयो। मालदाईले रुँदै सबैको नाममा पानी पिलाइरहनुभयो। आमा पिँढीमा बसेर भन्दै हुनुहुन्थ्यो, बुढा मलाई पनि सँगै लिएर जानुहोस्, अब म कसरी बस्छु? बाले आमाको हात समातेर त्यसलाई हामी दाजुभाइ दिदीबहिनीको हातमा थमाइदिनु भयो। एकपटक आमालाई हेर्नुभयो अनि हामीलाई। त्यसपछि बाका हातहरू जमिनमा लत्रिए। बाका फुस्रा आँखाहरू अटल भए, एकदम निश्चल। मुख आँ भएको भए बन्द हुन बिर्सियो त्यसले। कर्किनी फुपूले हावा खावा भइरहेका हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो, यस्तो माया भरिएको मरण त मैले जीवनमा कहिले पनि देखिनँ। अब बाले भन्न खोजे चाहिँ बुढी आमालाई सम्हाल्न पर्छ तिमीहरूले, यसरी चेत छोडेर कहाँ हुन्छ? आमालाई हेऱ्यौँ, उहाँ गम्भीर आघातमा हुनुहुन्थ्यो। हामी सम्हाल्यौँ। केही वर्ष अघिको कुरा, दसैँ नजिकिँदै थियो। एक दिन दाईहरू मन्दिर अघिको कटहरको रुखमुनि बसेर आफ्ना पुर्खाहरूको लामो आयुको विषयमा गफिरहेका थिए। सत्तलमा लिपिबद्ध नामावलीले भन्थ्यो, 10 वर्ष यता 84 पूजा गरेका हाम्रा अग्रजको सङ्ख्या 10 भन्दा बढी थियो। मनमा नै सोचिरहेथेँ, त्यस पार्टीमा अब बाको नाम पनि छिट्टै थपिनेवाला छ। यही सोचले म चिन्तित थिएँ। अनायास रणबहादुर दाईले भन्नुभयो, ए भूपे, साइला बा पनि 84 पुग्न लाए यार, अर्को दसैँमा टिका त के हो के हो? हरेक अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई सम्झाउन चाहे रत्न दाईले प्रेमले नै मलाई जीवनको सत्य सम्झाउन चाहनुभएको हुँदो, तर तत्क्षण मलाई दाईको कुरा अप्रिय लाग्यो। दाईले बालाई मृत्युको सन्निकट पुर्याइदिनु भएको एकदम नजाति लाग्यो। आश्चर्य भावमा सोधे, हत्तेरी के कुरा गर्नुभएको दाई? तेरा बा सधैँ बाँच्छन् र हाम्रा बा पनि मर्छन् जस्तो लाउन्न त मरे, सबै त एक दिन मर्नै पर्छ। मनमा दुर्भाव नभएका तर कुनै कुरामा पनि फिल्टर नराख्ने स्वभावका रत्न दाईले थप्नुभयो। जान्दथे उहाँको अभिव्यक्तिमा सत्यको अकाट्य अंश थियो। वर्षौंदेखि यही पढेर पढाइरहेँ, death is the ultimate goal of life. तर सत्य मान्नु र त्यसलाई सहज रूपमा स्वीकार गर्नु फरक कुरा हो। हरेक मानिसलाई सत्य हो भन्ने लाग्दा लाग्दै पनि कतिपय सत्य स्वीकार गर्ने साह्रै कठिन लाग्छ। मलाई त्यही भइरहेको थियो। मलाई माया गर्ने रत्न दाईलाई के थाहा, उहाँले भाइले बा आमाको मृत्युबारे अडिएर 5 सेकेन्ड सोच्ने हिम्मत पनि कहिले गरेन जीवनमा, सुन्ने हिम्मत पनि गरेन। मैले भने, दाई यस्तो कुरा सुन्न मन लाग्दैन, प्लिज आइन्दा नभनिदिनु होला। म पिलपिल गरिसकेको रहेछु, मानौ घरमा बालाई लिन काल आइसकेको होस्। हेत भूपे, विश्वयुद्ध लडेका बाको छोरा भएर पनि त त कातर रहेछस्, रत्न दाईले भन्नुभयो। म मौन भएँ। मनमा एक वाक्य प्रतिध्वनित भइरहेको थियो, हो दाई, म साँच्चै कातर छु। बाको काज क्रिया सकेपछि चितवन आएँ, मनमा सबैभन्दा विशाल रिक्तता बोकेर। त्यो रिक्तता ब्रह्माण्डीय कालो छिद्र जस्तै भयानक थियो, जसले मेरो जीवनको फुच्चे ग्रह घरिघरि निलिदिन खोजिरहे झैँ महसुस गर्थेँ। मानसिक रूपमा म त्यसको गुरुत्व बलसँग जबरजस्त लडिरहेको थिएँ। ठुली आमाको मृत्यु पनि थपिएपछि 19 दिनको कठोर काज क्रिया सकेर चितवन फर्किएका थियौँ अस्तित्व, ज्योति र म। कोठाको चाबी खोल्नै लाग्दा घरबेटी पछि पछि आएर घर भाडा मागे। बाको निधनमा न कुनै संवेदना न कुनै सहानुभूति। उनको भाडा लिने उग्र हतारो देखेर म चकित परेँ। भने, सर, बाको काजक्रिया सकेर भर्खर आएको छु, कोठाभित्र छिर्न त दिनुस्। जीवनले आर्जन गरेको यो एक आश्चर्यजनक अनुभव थियो। निलो रङको नाइट्रोजन साइकलको पैदल धकेल्दै एक बिहान क्याम्पस जाँदै थिएँ। भरतपुर हस्पिटल रोडमा बाले झैँ कुटे लौरी टेकेर हिँडिरहेका एक वृद्ध देखेँ। साइकल पेलेर उनको समानान्तर छेउबाट हेरेँ। उनी मलाई कात्तीकुत्ती बाको अनुहारका लागे। उस्तै दुब्लो र कुप्रो शरीर, उस्तै उस्तै हिँड्ने शैली, लगभग मिल्दो पहिरन। साइकल छेउ लगाएर सोचेँ, यो त मैले कुनै दिन हुबहु देखेको दृश्य थियो। यो के रहस्य हो फेरि? कुन चमत्कार हो? भ्रममा परेँ। दिमागले फेरि भन्यो, ला बौलाइस कि क्या हो? के यो देजाभु पूर्वानुभव भ्रान्ति थियो मेरो? मैले ती वृद्धलाई केही बेर पछ्याएँ। म उनीसँग बोल्न चाहन्थेँ, केही कुरा सोध्न चाहन्थेँ। आँखा त जलाम्य भइसकेछन्। क्याम्पसमा फोन गरेर बिरामी भएकाले कक्षा लिन नसक्ने जानकारी दिएर बीच बाटोबाटै डेरामा फर्किएँ। 11 महिनाको अस्तित्व पलङमा खेलिरहेको थियो। ज्योति स्कुल गएपछि दिनभरि उसको अनुहार हेरेर यति सोचिरहेँ, म मेरो बा चाहिँ असल पिता बन्न सकूँ। फ्रायड भन्छन्, मानिस चेतनले कम र अवचेतनले ज्यादा बाँच्छ। मेरो कविता कृति सुप्लाको हवाईजहाजका आमा विषयक कविताहरूमा समालोचक मित्र डाक्टर केशव चालिसेले इडिपस कम्प्लेक्स देख्नुहुन्छ। विशेषतः विश्व सुन्दरीमा। चेतन मनले सोध्छु, म बासँग जीवनमा अत्यधिक प्रभावित भइरहेँ। हो, बासँग भएको छुवाछुत भावनासँग मेरो सधैँ असहमति रह्यो। आमालाई अत्यधिक माया गर्ने बाले जब खाना खाइसकेपछि मधुर स्वरमा बुढी माउ खाना अलि चर्को वा पिरो भएछ भनेर जस दिन बारम्बार कन्जुसाइ गर्नुहुन्थ्यो। म बासँग कारण सोध्थेँ। भन्नुहुन्थ्यो, केटा भान्सेलाई मिठो पकाइस् भनेर फुरुक्क पार्नुहुन्न, भरे मिठो पाक्दैन फेरि। म बाको यस विचारप्रति सधैँ असहमत थिएँ, तर यी केही मानवीय कमजोरीसँगै बा मेरा लागि आदर्श पिता नै हुनुहुन्थ्यो। लाग्छ कोही मभित्र कहीँ कतै केही असलपन भेट्छ भने यो केवल बाको अनुकरण हो। माओवादी युद्धकालमा ओलीको नाम लिएपछि मेरो गाउँको सातो जाँदो रहेछ। तपाईँहरूले सोच्नुहोला म प्रधानमन्त्री केपी ओलीको कुरा गर्दैछु, त्यसो होइन। म यहाँ जुन ओलीको कुरा गर्दैछु उनी थिए माओवादी कमान्डर कमरेड ओली। उनको दर्शन भेट पाउनेहरू सुनाउँथे, कमरेड ओली हटिया स्थित धनबहादुर श्रेष्ठ दाईको घरमा बस्थे, टेबलमाथि पिस्तोल तेर्साएर र क्रान्तिका लागि चन्दा असुल्थे। 57-58 सालको जाडो बिदामा घर जाँदा बा गहिरो तनावमा देखिनुभयो। नाकको प्वालभित्र ढाडे जुका लागेर छटपटाइरहेको गाईको जस्तो स्थिति थियो बाको। जाडोमा पनि उहाँको मुडुलो टाउकोबाट चिटचिट पसिना निस्किरहेको पाएर एक दिन मैले सोधेँ, बा तपाईँ किन तनावमा देखिनुहुन्छ? ओलीले गाउँका सबै लाउरेहरूलाई हटिया बोलाएर ऱ्याङ्क अनुसार चन्दा तोकिदिया छ। सुबेदारबाट 80,000 रे। दुई दुई छोराहरूलाई काठमाडौँमा पढाउँदा खर्च हुन्छ, 30,000 दिन सक्छु भनेको मार्ने धम्की दियो। अब कहाँ त दिने त्यसलाई 80,000? बाको तनावको रहस्य बुझेपछि म अवाक्क भएँ। जीवनमा यसरी सिधै सफाया गर्ने प्रत्यक्ष धम्की दोस्रो विश्वयुद्ध लडेका बालाई सायद कुनै दुश्मनले पनि दिएन। कमरेड ओली प्रथम व्यक्ति थिए जसले स्वैच्छिक चन्दाको कुरा गर्ने यस लोकको एक सोझो नागरिकको ज्यान लिनुमा क्रान्तिको सफलता देख्थे। जनतासँग लिएको सियो पनि फिर्ता देऊ भन्ने माओका भक्त ओली कमरेडले क्रान्तिको वस्त्र सिलाउन करोडौँ सियो किन्ने चन्दा दिन्छु भन्दा पेस्तोलले उडाइदिने धम्की दिएको सुनेर मलाई साँच्चै कमरेडप्रति तित लागेर आयो। मनमा आक्रोश पनि उत्पन्न भयो। 80 वर्ष काटिसकेका व्यक्तिलाई नागरिक सम्मान गर्ने कमरेड ओलीको यो गजब कायदा थियो। घटनाहरू हेर्दा लाग्यो बाको ज्यान खतरामा थियो। ऋण सापट गरेर भए पनि 40-50 हजारसम्म दिन दिपिन र मैले बालाई सुझायौँ। पछि थाहा पाएँ कैयौँ युद्धको अनुभव भएका गाउँका लाउरेहरूले असहमति जनाएपछि ओली कमरेडले सबैबाट 30-30 हजार असुल उपर गरेर चित्त बुझाएछन्। जवानीमा खुकुरीको धारमा हिँडेर कैयौँ युद्ध लड्नुभयो बा। बाको युद्धप्रति गहिरो घृणा थियो। ओलीसँगको तिक्त अनुभवले उहाँलाई माओवादी युद्धप्रति सकारात्मक सोच नराख्ने नागरिकमा रूपान्तरित गरिदिएको थियो। बा बितेर जानुभएको यत्तिका वर्षहरू बिते। सोध्छु, म दुनियाँको त्यस्तो सन्तान हुँ जसले बाप्रति सधैँ गर्व गर्यो। जब अखबारमा छोरीलाई बलात्कार गर्ने वा सन्तानको हत्या गर्ने बाउका कथाहरू पढ्छु, मलाई दुनियाँका हरेक असल बाउहरूको बेइज्जत भएको अनुभूति हुन्छ। सम्झनामा उड्दै उड्दै आउँछ एक ग्रिक मिथकको पाना, जहाँ युद्ध अहङ्कारको उन्मादमा रूपवती छोरी इफिजेनियालाई षड्यन्त्रपूर्वक बलि चढाउन राजी हुने एगामेम्नन भेटिन्छ सम्राट मेलेनसका दाई। मेलेनस आफ्नी रानी हेलेनलाई ट्रोयको राजकुमार प्यारिसबाट मुक्त गर्न दाईको सहयोग चाहन्थे। कथा कहन्छ, समुद्रमा चलिरहेको खलनायक वायुको दिशा परिवर्तन गर्न छोरीको बलि चढाउन एगामेम्नन सहमत भए। एगामेम्नन र यी बाउहरूमा खासै तात्विक भिन्नता देख्दिनँ। ती बाका नामका कलङ्कहरू हुन्।
बासँगका यस्ता असङ्ख्य स्मृति छायाहरू मनको सतहमा चलमलाइरहन्छन्। मलाई ती छायाहरू पहाडको दिलमा उभिएका रुख जस्ता लाग्छन्। कहिले बिहान बेलुकाको घाममा छड्किएर लामा न लामा देखिने, कहिले मध्याह्नको घामले थोरै जमिन ओगटेर सघन गुजुल्टिरहेका। एल्बममा बाका केही तस्बिरहरू सुरक्षित छन्, केही सादा, केही रङ्गीन। एल्बमको बीचमा बाले आमालाई लाहोरबाट लेखी पठाउनु भएको एक प्रेम पत्र पनि छ, जो वर्षौँपछि गोठ भत्काउँदा फेला परेको थियो। आमालाई कुखुरी भनेर सम्बोधन गरेको बाको प्रेमको एक सानो अध्याय। जब तिनलाई समय समयमा पल्टाइरहन्छु, भारतीय कवि मङ्गलेश डबरालले पिताकी तस्बिरमा खिपेका यी शब्द घरहरू सम्झिन्छु। पिता कहते हैं, मैं अपनी तस्वीर जैसा नहीं रहा, लेकिन मैंने जो नए कमरे जोड़े हैं इस पुराने मकान में, उन्हें तुम ले लो। मेरी अच्छाई ले लो उन बुराइयों से जूझने के लिए जो तुम्हें रास्तों में मिलेगी। मेरी नींद मत लो, मेरे सपने लो।